नमस्कार, केटिएम खबर डट कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र अहिले पछिल्लो समय प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा केन्द्रित रहेर विभिन्न खालका बहसहरू उठिरहेका छन् र सिफारिस विभिन्न पार्टीका सिफारिस व्यक्तित्वहरूको त्यति चर्चा परिचर्चाहरू यहाँहरूको ठाउँमा भइरहेको छ र यसै कुरालाई केन्द्रित गर्दै केटिएम खबर डट कमले विशेष सहभागितामूलक तथा विशेष संवाद कार्यक्रमलाई जोड्दै आइरहेको छ र त्यसैको निरन्तरता स्वरूप आज पनि यहाँको साथमा उपस्थित भएका छौँ। र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिकाका नेपाली कङ्ग्रेसका युवा नेता, विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 4 मा केन्द्रित रहेर आजको कुराकानीलाई जोड्दैछौँ। सोही क्षेत्रका युवा नेता समेत रहनु भएको छ नेपाली कङ्ग्रेसका राजा राम बुढाथोकी। अब कम उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
के कुरामा केन्द्रित हुनुहुन्छ यति बेला?
वास्तवमा अहिले जब नेपाली काङ्ग्रेस क्षेत्र र जिल्लाबाट केन्द्रमा नाम सिफारिस गरेर पठायो, म वास्तवमा अहिले निर्वाचन केन्द्रितै आफ्नो क्षेत्रमा निर्वाचित केन्द्रितै छु, निर्वाचनको लागि नै लागिरहेको छु।
अब क्षेत्रले यहाँको नाम पनि सिफारिस गरेको छ, काठमाडौँ क्षेत्र नम्बर 4 र यसै गरी सोही क्षेत्रको ख प्रदेश नम्बर प्रदेश सभाबाट यहाँको नाम परेको छ। अब यो उम्मेदवारी किन र के का लागि यहाँको?
वास्तवमा यो उम्मेदवारी चाहिँ यो क्षेत्रको जनताको चाहिँ सेवा गर्ने उम्मेदवारीको रूपमा, यो क्षेत्रमा जनताहरूको चाहिँ काम गर्नेको रूपमा मैले लिएको छु। मलाई पार्टीले पहिलादेखि नै म नगरपालिकामा नगर प्रतिनिधिको रूपमा होस्, कपन गाविस जस्तो ठुलो गाविस जहाँ हाम्रो क्षेत्रको 55% चाहिँ मतदाता रहेको त्यो ठाउँको चाहिँ पहिलाको सर्वदलीय संयन्त्रमा बसेर काम गरेको, जनतासँग प्रत्यक्ष रूपमा पार्टीगत रूपमा काम गरेको, तर एउटा निर्वाचितै भएर अर्थात् जुन आधिकारिक रूपमा नेपाल सरकार अन्तर्गतको रहेर प्रतिनिधि प्रदेश सभा अन्तर्गत रहेर काम गर्ने अवसर दिएको छ। वास्तवमा यो जनताको चाहिँ सेवा गर्ने रूपमै मैले यसलाई लिएको छु।
अब यहाँ लगायत अन्य व्यक्तिहरूको नाम पनि सिफारिस परेको छ र त्यो अरू व्यक्ति जो यहाँहरूसँगै क्रियाशील रहेर काम गरिरहेका जो स्थानीय नेता र सँगै यहाँ पनि को नाम जोडिएको छ, अब ती व्यक्ति र यहाँको व्यक्तिमा के फरक अथवा के फरक भिन्नता छ अथवा यहाँलाई टिकट दिने कुरामा के छ त आधारहरू चाहिँ?
वास्तवमा जो नेताहरू सिफारिस हुनुभएको छ उहाँ मेरो अत्यन्तै आदरणीय नेताहरू हुनुहुन्छ, जो पार्टीमा त्याग तपस्या योगदान पनि गरेको छ। तर वास्तवमा जनतासँग भिज्ने कुरा भने चाहिँ फरक रहेछ। म निरन्तर रूपमा लगभग 12 वर्ष इकाइ सभापति भएर सर्वदलीय संयन्त्रमा काम गरेँ। अहिले पनि मेरो आवश्यकता देखेर पार्टीले मलाई नगर प्रतिनिधिको रूपमा काम, नगर प्रतिनिधि भनेको तपाईँको जनतासँग प्रत्यक्ष रूपमा भिजेर विकास निर्माणदेखि लिएर सुख दुःखको काम मैले चाहिँ जनता यहाँका बुढानीलकण्ठवासी जनताहरूसँग जुन यो क्षेत्रको जनताहरूसँग प्रत्यक्ष रूपमा काम गर्न पाएको छु। त्यही कारणले चाहिँ मेरो उम्मेदवारी वास्तवमा मेरो उम्मेदवारीको चाहिँ पुष्टि नै त्यही आधारमा हुन्छ। र अरू जो क्षेत्र जिल्लाले सिफारिस भएर जानुभएको छ उहाँ पनि पार्टीको अत्यन्तै आदरणीय नेताहरू हुनुहुन्छ, म उहाँहरूको पनि सम्मान गर्छु।
अब चुनाव केन्द्रित गतिविधिमा रहेर यहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। अब यहाँको उम्मेदवारीसँगै जनताहरूको मन कतिसम्म जित्ने अथवा त्यो पाटो पनि आउला र आइरहँदाखेरि हिजोको इतिहासलाई पनि जनताले मूल्याङ्कन गर्छन् र त्यो हेर्दाखेरि राजा राम बुढाथोकीको हिजोको योगदानहरू चाहिँ के के थियो?
वास्तवमा ठिक कुरा सोध्नुभयो। म यही जनताको लागि वास्तवमा हुनुहुन्छ भने म नेपाली काङ्ग्रेस जस्तो पार्टीमा पनि ट्याम होल्डरको रूपमा काम गरेको व्यक्ति हो। मैले जब पार्टीमा काम गर्छु मैले आफ्नो व्यवसाय साइडमा राखेर, मेरा सबै व्यवसाय साइडमा राखेर पहिला मैले चाहिँ पार्टीको प्राथमिकता, चाहे रातको 12 बजेको होस् चाहे दिउँसो होस्, यदि यो भित्रको जनताहरूको चाहे पुलिस चौकीमा पुलिस केस होस्, चाहे विकास निर्माण मन्त्रालयमा जाने काम होस्, चाहे नगरपालिकाभित्र जाने काम होस्, सम्पूर्ण म चाहिँ विकास निर्माणदेखि लिएर व्यक्तिगत काममा पनि यहीँको जनताबिच भिजेर लागेको छु। त्यसले पनि मलाई चाहिँ सपोर्ट गर्छ जस्तो लागेको छ।
अब यहाँ बुढानीलकण्ठवासी पनि हुनुहुन्छ र अघिल्लो स्थानीय निकायको चुनावलाई केन्द्रित गर्ने हो भने नेकपा एमाले अलि बढी हाबी भएको छ र त्यो सँगै दोस्रो पार्टी बन्न पुग्यो जुन नेपाली कङ्ग्रेस। त्यसलाई पेरिफेरीमा राखेर कुराकानी गर्दाखेरि नेपाली काङ्ग्रेसको उपस्थिति कस्तो छ, विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 4 र बुढानीलकण्ठको हकमा कुराकानी गर्दा?
वास्तवमा नेपाली काङ्ग्रेस यो क्षेत्रमा कमजोर होइन, तर कहिले कहिले इतिहासमा पनि यो देखिया छ, टेक्निकल्ली रूपमा कहिले कहिले बलियो हुँदा हुँदै पनि निर्दोष। यो एउटा गेमको नियम जस्तै हो। फुटबलमा हामीले चाहिँ देख्छौँ कहिले कहिले राम्रो टिमलाई पनि कहिले कहिले नराम्रो टिमले पनि गोल हानेर जितिदिन्छ। वास्तवमा जित्नलाई, चुनाव जित्नलाई बक्साभित्र जनताको मत परेको हुनुपर्छ। यसपालि केही प्राविधिक रूपमा नेपाली काङ्ग्रेसको एमालेको भन्दा केही कम मत परेको हो, तर यो प्राविधिक रूपमा हो। सङ्गठनिक रूपमा र अरू चिजले हेर्ने हो भने एमाले भन्दा नेपाली काङ्ग्रेस धेरै बलियो पनि छ, सशक्त पनि छ। त्यस कारणले गर्दाखेरि म के कुरामा चाहिँ ढुक्क छु भने यो हिजो स्थानीय चुनाव पनि थियो, हाम्रो भित्र व्यवस्थापन अलिकति एमाले उम्मेदवारीदेखि लिएर धेरै कुरा अलिकति अगाडि व्यवस्थापन गर्न सक्यो। हामीमा टिकट पाउने अन्तिम समयसम्म त्यो भित्र म आफै पनि समावेश भएको छु। अन्तिम समयसम्म कसको नाम रहने कसको नाम नरहने भन्ने भयो र अनि एउटा साथीको नाम काटिँदा अर्को साथीको नाम काटिने साथीको चित्त दुखाइ भयो, जुन हामीले व्यवस्था गर्न समय नै पाएनौँ। एकदम छोटो एक हप्ता बिचमा चुनाव सक्नुपर्ने स्थिति थियो। त्यसले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसलाई घाटा लागेको हो, जसले गर्दाखेरि नेपाली काङ्ग्रेस दोस्रोमा गएको।
अन्तर्घात भएको हो?
अन्तर्घात पनि केही अन्तर्घात भनेको त्यो सिधा भन्दा पनि आफूले टिकट नपाएको झोकमा या टिकट आयो आयो भनेर लास्टमा आफ्नो नाम काटेको झोकमा जति सशक्त रूपमा साथीहरू लाग्नु पर्थ्यो त्यो नलागेको चाहिँ पक्कै पनि हो। त्यसले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसलाई चाहिँ असर बनाएकै हो।
अब यहाँकै कुरालाई केन्द्रित गर्छु म, जो बुढानीलकण्ठ 11मा यहाँको बसोबास छ र पुरानो बासिन्दा पनि यहाँ हुनुहुन्छ। अब हरेक जो नगरवासीहरूको ठाउँमा अथवा कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष यहाँको भेटघाट भइरहन्छ। अब यो सरस्वती यसलाई केलाउँदाखेरि चाहिँ के प्रतिक्रिया पाइरहनु भएको छ?
स्थानीय यो जनताहरूको चाहिँ प्रतिक्रिया अत्यन्तै राम्रो र अत्यन्तै उत्साहित मैले पाएको छु। पहिला पनि वास्तवमा उत्साहितै पाइएको थियो, त्योभन्दा धेरै अलिकति के भने म कपन क्षेत्रभित्र बस्ने भएर कपनको साथीहरूको चाहिँ कमसे कम कपनको जनसङ्ख्या, कपनको भूगोल या भोटरको सङ्ख्या हेर्ने हो भने यो हाम्रो प्रदेश खमा चाहिँ 55% चाहिँ कपनभित्रको, हिजो पुरानो कपन अहिले बुढानीलकण्ठको 10, 11 र 12 वडाभित्र पर्छ र कमसेकम यहाँभित्रको उम्मेदवार भयो भने अलिकति प्लस पोइन्ट फाइदा हुन्छ। धेरै फाइदा त होइन, त्यहाँभित्रको कमसेकम चिनिएको आफ्नै भित्रको हुँदाखेरि अलिक बढी प्लस पोइन्ट हुन्छ भन्ने देखेको छ। म त्यो भित्रको मैले चाहिँ एउटा सौभाग्य त्यहीँभित्र धेरै भोटर भएको र त्यहीँभित्रको चाहिँ भोटरको कार्यकर्ताको रूपमा काम गर्ने अवसर पनि पाएको छु। त्यसले गर्दा अर्को एउटा प्लस पोइन्ट त्यो पनि छ। र अर्को वास्तवमा भन्नुहुन्छ भने हिजो हामीले विभिन्न पार्टीहरूसँग समन्वय गरेर जे काम गरेको थियौँ त्यसको प्रतिफल हामीले जुनसुकै पार्टीलाई पनि बायस नगरी या जुनसुकै पब्लिकहरूलाई बायस नगरी त्यहाँको जनतासँग समन्वय गरेर काम गर्न सकेको कारणले नै वास्तवमा तपाईँले अहिले बुझ्नुहुन्छ भने बुढानीलकण्ठभित्र यो प्रदेश खभित्र किनभने चर्चा एकदम राम्रै र उपस्थिति पनि राम्रै देखेको छु। त्यो नै मेरो चाहिँ राम्रो चाहिँ पक्ष जस्तो मलाई लाग्छ।
अब चुनाव केन्द्रित गतिविधिमा यहाँको त्यत्तिकै शरीफता छ, हरेक कार्यक्रमहरूमा यहाँको आन्तरिक तयारी भइरहेको छ। अब काठमाडौँ क्षेत्र नम्बर 4 को प्रदेश सभा खमा यहाँको मनोनयन नाम परेको छ। अब आन्तरिक यहाँको लबिङ अथवा यहाँभित्र राजाराम बुढाथोकीको आन्तरिक चुनावी एजेन्डाहरू अथवा आन्तरिक लबिङहरू चाहिँ के के रहन्छ
वास्तवमा आन्तरिक रह्यो भने पार्टीभित्र चाहिँ तपाईँको आन्तरिक भन्दा पनि एउटा पार्टीले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो।
अबका दिनहरूमा?
पार्टीले मूल्याङ्कन गरिसकेपछि पार्टीले यदि उम्मेदवार दियो भने त्यो भित्र बसेर चुनाव लड्ने हो, होइन पार्टीले मभन्दा सक्षम अरू कोही साथीलाई सोचेर चाहिँ उम्मेदवार दियो भने ऊ साथीको झोला बोकेर सघाएर हिँड्ने हो। अब पाउने भन्दा अगाडि एकदम त्यसलाई त किनभने हामी राजनीति गर्ने र पार्टीप्रति वफादार सिपाहीको हैसियतले यदि पार्टीले कमान्डर जो आवश्यकता दिएर पठाउँछ त्यो कमान्डरको झोला बोकेर हिँड्ने चाहिँ हाम्रो कर्तव्य हो।
स्वीकार्न तयार हुनुहुन्छ?
यदि त्यो भएन भने आफ्नो व्यक्तिगत मन लागि पाइनँ भनेर चाहिँ व्यक्तिगत ईर्ष्या ईस राख्ने हो भने वास्तवमा राजनीतिभित्र नलागे पनि हुन्छ, पार्टी सिस्टममा पार्टीमा लागेर काम नगरे पनि हुन्छ। तपाईँको
अब चुनाव केन्द्रित गतिविधिमा अबका दिनहरूमा नेपाली कङ्ग्रेसको भूमिका के रहन्छ, विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 4 को कुराकानी गर्दा?
काठमाडौँ क्षेत्र नम्बर 4 तपाईँलाई थाहा छै त एकदमै सचेत नागरिक बस्ने ठाउँ हो। जुन संविधान सभाको चुनावमा यो क्षेत्रबाट हाम्रो माननीय गगन कुमार थापाज्यूले अरू सबै पार्टीहरूको मत जोड्दाखेरि पनि बढी मत ल्याउनु भएको थियो। पछि स्थानीय निर्वाचनमा तपाईँले भनेको जस्तो केही फरक रिजल्ट आयो। त्यस कारणले गर्दा यहाँको जनताहरू अत्यन्तै सचेत हुनुहुन्छ। त्यो सचेत जनताको मन जित्नको लागि काम पनि त्यही अनुसार गर्नुपर्छ। त्यस कारणले यदि पार्टीले मलाई पत्यायो भने त्यसको तयारी मैले व्यक्तिगत रूपमा पनि समूह हाम्रो साथीहरूसँग बसेर छलफल गरेर समूह रूपमा पनि तयार गरिएको छ। जुन पुग्ने, जुन गर्न सकिने कामहरू जुन भनेर मात्रै होइन, बोली मात्रै होइन, व्यवहारमा पनि उतार्न सक्ने र वास्तविक यो काम चाहिँ गर्न सकिन्छ भने कामको हामीसँग कामदेखि लिएर सबै चिजको चाहिँ हामीले तयारी लगभग पूर्ण रूपमा गरिसकेको छौँ। यदि त्यो पार्टीले दियो भने पार्टीको घोषणापत्रमा पनि आउँछ, स्थानीय रूपमा हाम्रो घोषणापत्रमा पनि राखेर हामी त्यसलाई चाहिँ यो पिपुलको अगाडि चाहिँ ल्याउने प्रयत्न गर्नेछौँ, अर्थात् ल्याउनेछौँ।
कुराकानीको अन्तिममा छौँ। अन्तिममा नगरवासी तथा समस्त नेपालीहरूमा के भन्नुहुन्छ?
सम्पूर्ण नेपालीहरूमा अहिले देशको राजनीति अत्यन्तै विषम परिस्थितिमा गएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। कम्युनिस्टहरू जो हेर्दाखेरि कुरा सामान्य छ, एक हुन लाए राम्रो छ, तर वास्तविकता त्यो होइन। तपाईँ एउटा सामान्य, म तपाईँलाई उदाहरण दिन्छु, कम्युनिस्ट भनेको यस्तो चिज हो जो गरिबको नाम भजाएर गरिबभित्रै राजनीति गर्ने पार्टी हो। चाहे इन्डियामा चाहिँ त्यो रिक्सा चालकसँग एक एक मोड त्यो रिक्सा चालकहरूको चाहिँ त्यो रिक्साको काम गर्ने मजदुरको पसिना उठाएर तिमीहरूको मुक्तिको लागि भनेर त्यहाँका कम्युनिस्ट नेताहरूले खर्च गर्यो। हाम्रो यहाँ उदाहरण तपाईँलाई प्रशस्तै थाहा होला, हाम्रा यहाँ प्राइभेट विभिन्न कम्पनी या विभिन्न उसमा चाहिँ ट्रेड युनियनको नाउँमा एउटा जुत्ता कारखानामा मेरो एकजना साथीले भन्नुहुन्थ्यो, त्यहाँ काम गर्ने प्रत्येक महिना 100 त्यो मजदुरको चाहिँ मुक्तिको लागि भनेर लेभी लिन्थे, त्यहाँबाट लाखौँ रुपियाँ उठाउँथे। तर त्यो लाखौँ रुपियाँ चाहिँ आफ्ना पार्टीका नेता र आफ्नो पार्टी चलाउन राख्थे, त्यो मजदुरको प्रयोग। त्यस कारणले गर्दाखेरि मैले यो कुरा किन जोडिरहेको छु, त्यस कारणले हेर्दा सामान्य कुरा छ, तर सधैँभरि चाहिँ गरिबको लागि लड्ने भन्ने र उहाँहरूको गरिब सकियो भने हामी कोसँग लड्ने त? त्यस कारणले जनतालाई उहाँहरू सधैँ गरिबै बनाउन चाहन्, तर हाम्रो चाहिँ त्यो होइन, सबै समान होस्, सबै यो देशका अर्थात् सबै नागरिकहरू चाहिँ सक्षम हुन्, धनी हुन्, आफ्नो लागेको कुरा गर्न पाउन्। त्यस कारणले हामीले मुख्य चाहिँ हाम्रो ध्येय नै प्रजातन्त्र अर्थात् समाजवाद, कसरी यो पिपुलहरू समानता हुन सक्छन् त्यसमा लाग्छ। मेरो ध्यान पनि त्यसमै केन्द्रित हुन्छ। त्यस कारणले सम्पूर्ण मतदाता, यस क्षेत्रको मतदातालाई के अपिल गर्छु भने तपाईँहरू अत्यन्तै विवेकशील, चेतनशील हुनुहुन्छ। तपाईँहरू सोच्नुहोस्, विचार गर्नुहोस् र कसलाई दिँदाखेरि चाहिँ आफ्नो मतको वास्तविकता कदर हुन्छ, जनताको काम गर्न सक्छ, त्यस्ता व्यक्तिलाई यदि आफूभित्र चाहिँ स्वतन्त्रता नभएर लादिएको कुनै पनि तपाईँ जतिसुकै मान्छे फ्रिडम भएन भने पनि त्यो काम छैन। त्यस कारणले अरूको अधीनभित्र नरहिकन आफ्नो स्वतन्त्रता प्रयोग गर्न सक्ने पार्टीलाई छानेर, त्यस्ता व्यक्तिहरूलाई छानेर जसले चाहिँ आफ्नो समाजको, टोलको र समष्टिगत रूपमा राष्ट्रकै सेवा गर्न सक्छ, त्यस्ता पार्टी, त्यस्तो व्यक्तिहरूलाई छानेर भोट दिनुहोस् भन्ने म अपिल गर्छु। र त्यो पार्टी अर्थात् त्यो पार्टी चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसै हो, जसले राणा शासन, जसले पञ्चायत र जसले चाहिँ समष्टिगतमा भन्नुहुन्छ भने नेपाली जनताको चाहिँ मुक्तिको लागि लडेको छ। नेपाली जनतालाई समानता, समृद्धि र नेपाली जनतालाई चाहिँ शिखरको चुलीमा पुर्याउन लागेको छ नेपाली काङ्ग्रेस पार्टी। त्यो पार्टीलाई भोट दिएर चाहिँ विजय गराउन होस् भन्ने चाहिँ हार्दिक अनुरोध गर्दछु।
यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद दिन्छौँ।
हस्त, मलाई यस कार्यक्रममा बोलाएर मेरो मनमा लागेका कुरा भन्न दिनु लाग्नुभयो, त्यसको लागि केटिएम खबरलाई धेरै धेरै धन्यवाद। साथै आउँदै गरेको विजयदशमी पश्चात दीपावली, छठ र नेपाल सम्बतको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो चाडभन्दा पनि महत्त्वपूर्ण चाड मङ्सिर 10 गते र 21 गते नेपालले आफ्नो भाग्य आफै कोर्ने दिन आएको छ। उक्त उत्सवमा सहभागिता भई यस काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को ख अन्तर्गत मङ्सिर 21 गतेको निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गरिदिनु हुन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय हार्दिक अनुरोध गर्दछु। हस्त, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।